भन्दिनँ होइन, थाहा छँदैछ तपाईँहरूले आफै हेर्नु होला, बिस्तारै थाहा पाउँदै जानुहुन्छ। अनि उहाँहरूले चाहिँ के छ भन्दाखेरि उहाँहरूको फेरि विभिन्न खालका सङ्गठनहरू छन् होइन, जेमा पनि सङ्गठन छ, विद्यार्थीदेखि लिएर हरेक कुरामा। अनि त्यस्तै सङ्गठित मान्छेहरूले चाहिँ अब के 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 अफवाह फैलाइरहन्छन् होइन। अब के अरे भात खायो 50 लाखको भन्ने पनि आयो, हिजो मैले भनेको थिएँ होइन। अब 72जना 80जना मान्छे दैनिक काम गर्ने, अनि श्रमबार होइन के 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 भन्ने गीत गाउनेहरू आउँछ, तर उनीहरूको गीत भनेको तपाईँको चाहिँ नि क्लब खान्छ क्या है, क्लब खान्छ। हाम्रो गीत चाहिँ सुपरहिट। हिजो एउटा गीत आएको थियो तर भन्दिनँ है। त्यसले गर्दाखेरि यसरी चाहिँ नि हामीले काम गरिरहेछौँ। यो हाम्रो चाहिँ नि अभियानलाई कसैले रोक्न सक्दैन, दुनियाँको कुनै तागतले है छेक्न सक्दैन। मैले भन्छु नि होइन, सक्दैन, कसैले रोक्न सक्दैन, कसैले मेट्न सक्दैन। पसिनाले लेखिएको इतिहास हो यो होइन, यसलाई कसैले मेट्न सक्दैन।
टूको लागि हाम्रो विभिन्न ठाउँबाट आएर हामीलाई खानेपानी जस्तो संवेदनशील कुरामा सहयोग गरिरहनु हुँदाखेरि उहाँहरूलाई हृदयबाट नै हामी धन्यवाद भन्न चाहन्छौँ। मेयर साहबको टिम र यो धरान नगरपालिका र यहाँ आज हामीलाई सहयोग गरिरहने सहयोगी हातहरूको नाम म वाचन सरस्वती गर्नेवाला छु। मनप्रसाद देवान, धरान 16 अन्नपूर्ण लाइन, उहाँले 25,000 गर्नुभएको छ यो पाइपको लागि। त्यस्तै गरी शोभा देवान, उहाँ पनि धरान 16 अन्नपूर्ण लाइन, उहाँले पनि 25,000, तर उहाँ अहिले हाल चाहिँ हङकङमा हुनुहुन्छ। त्यस्तै गरी नातिनी सेल्सी जुन भुजेल, उहाँ चाहिँ कपन काठमाडौँमा हुनुहुन्छ, हाल अस्ट्रेलियामा हुनुहुन्छ। उहाँहरूले चाहिँ 25,000, 25, 25,000, 75,000 उहाँहरूको जन्मदिन बर्थडे परेको कारणले गर्दा यो सहयोग हामीलाई पाइप किन्नमा गर्नुभएको छ। उहाँहरूको बर्थडे चाहिँ मङ्सिरको 14 गते, 22 गते र 28 गते परेको छ। त्यस कारणले गर्दा उहाँहरूलाई हामीले धन्यवाद भन्न चाहन्छौँ। ह्याप्पी बर्थडे पनि हामी त्यो दिनमा भन्न नसके पनि आज यहीँ उहाँहरूको जन्मदिन ह्याप्पी बर्थडे भन्न गइरहेका छौँ। त्यस्तै गरी अर्कै सहयोगी हुनुहुन्छ चतरा लाइनमा स्वर्गीय बुबा आशबहादुर लिम्बू र आमा आइतमाया लिम्बूको नाममा उहाँले कोका पाइपको लागि 25,000 गर्नुभएको छ। उहाँहरूलाई पनि हृदयबाट धन्यवाद भन्न चाहन्छौँ र उहाँहरूलाई जति पनि हामीलाई सहयोग गरिरहनुहुन्छ उहाँहरूलाई हृदयबाट हाम्रो टिमको तर्फबाट र धरानको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। सकियो। अब त्यस्तै अर्को छ एउटा, त्यो चाहिँ डिटेल मैले मोबाइलमै हेर्नुपर्नेछ। मेरो दाजु युकेमा हुनुहुन्छ, अब दाइ उहाँले पठाउनु भएको छ। यो डिटेल चाहिँ म मोबाइलबाटै भन्ने छु तपाईँहरूलाई, देखेर एकछिन वेट गरिदिनु होला। हाम्रो प्रदीप बान्ता रुङमाङ राई, उहाँ चाहिँ यहाँ धरान 13 निवासी हुनुहुन्छ, स्टेडियमदेखि माथिल्लो लाइनमा। उहाँ अहिले हाल युकेमा हुनुहुन्छ। उहाँले चाहिँ कोका खानेपानी अभियान भाग 2 को लागि स्वर्गीय बाबा कीर्ति प्रसाद रुङमाङ राई, आमा स्वर्गीय इन्द्र कुमारी याक्थुङ राई र ससुरा स्वर्गीय शेरबहादुर सुक्क बाबा लिम्बू र सासू स्वर्गीय भीमादेवी लिङथेप लिम्बूको सम्झनामा हामी धरान 13 निवासी हाल बेलायतमा बसोबास गर्ने म प्रदीप रोमाङ बान्तावा राई र श्रीमती राधिका सुब्बा लिम्बू को तर्फबाट 10वटा पाइप बराबरको सहयोग गर्नुभएको छ। त्यसमा हामीलाई जम्मा रकम 75,000 प्रदान गर्नुभएको छ। उहाँहरूलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हजुरहरूले चाहिँ युकेमा बसेर पनि हामी आम धरानवासीलाई हाम्रो धरानको पानीको कोकाटुको लागि सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई सुम्तीमा पारुहाङले सदा आशीर्वाद दिनेछ भन्न चाहन्छु। र यसै गरी सदा हामीलाई यो धरानको चाहिँ खानेपानीको चाहिँ हाहाकारमा मलम लगाइदिनु हुने सहयोगी हातहरूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि अझै अब आउने सम्पूर्ण धरानवासीहरूले एक एकवटा पाइप हजुरहरूले सकेसम्म सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि हामीलाई यो खानेपानीको लागि म्याग्दी उता पश्चिम पोखराबाट हामीलाई सहयोग गर्न आइरहेका छन् भने हामी धरानवासीले एउटा पाइप सक्ने मान्छेले चाहिँ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध पनि यहाँहरूप्रति म गरिरहेको छु। जबसम्म यो कोका टु पुरा हुँदैन तबसम्म तपाईँहरूको प्रति म मेरो यो आवाज अगाडि बढाइरहनेछु। तपाईँहरूले सुन्नुहोस् नसुन्नु तपाईँहरूको कुरा हो, तर म वडाका 20वटा वडाका अध्यक्षज्यूहरूलाई मैले यही भनिरहेको छु, तपाईँहरूले पनि हामीलाई सहयोग गरिदिन पर्यो। यो हामीले ल्याइरहेको पानी, यो हर्क साम्पाङले अभियान गरी चलाइरहेको पानी यहाँ हामी सबैले खाने होला, सबै पार्टीको व्यक्तिले खाने होला, सबै जातिको व्यक्तिले खाने होला। त्यस कारणले गर्दा हजुरहरूले पनि आफ्नो आफ्नो वडाबाट, आफ्नो वडा अध्यक्षमा ले राख्नु भएको आफ्नो कोषहरूबाट केही पाइपहरू सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध पनि यहाँप्रति गर्न चाहन्छु। हामी यो पानीमा विभिन्न पार्टी र जाति धर्मको कुराहरूलाई चाहिँ टेकेर माथि उठेर हामीले यो पानी सफल गर्नुपर्छ र यसमा सम्पूर्णले सफलका लागि सम्पूर्णले सहयोग गरिरहनु भएको छ। यसमा हृदयबाट धन्यवाद हाम्रो टिमको तर्फबाट। हस् त, धन्यवाद।
सुन्नुभयो होला कोका खोलाको लागि। कोका खोला हामी किनेर पाइप ल्याउँछौँ, ढुक्क बस्नु होला भन्दै अहिले सुम्निमा पारुवाङको लागि कता पो घुम्छ हो, यता यता घुम भनेको त उता पो घुम्छ। उपस्थित हाम्रा मिडियाकर्मीज्यू, साथै हाम्रो मेयर साहब अनि अन्य यहाँ हाम्रो गुरुजी पल्टनको दाइ आउनु भएको छ, उहाँहरूलाई पनि एकदम हतार भयो अरे। भोलि गरौँ न भन्दा उहाँ चाहिँ होइन होइन भाइ म त एकदम तुफान छु, 2 दिन आउनु छ, धेरै काम छ भन्नुभएको छ। यो चाहिँ उहाँले सुम्निमा पारवाङको लागि गर्नुभएको छ। उहाँ हाम्रो गुरुजी रुद्रबहादुर गुरुङज्यू भन्नुहुन्छ, दाजुज्यूले भन्नुहुन्छ, हामी होइन तपाईँको नाम के अरे माथिबाट म पढ्छु है, नरेश पो त उहाँको नाम त, सरी, नरेश गुरुजीले भन्नुहुन्छ कि दत्त भाइ यहाँ दुईवटा शब्द मैले लेखेको छु, बुझ्छस् बुझ्दैनस्, यो राम्रो पढ्दै भन्नुहुन्छ। धन्यवाद गुरुजी। पल्टनगढमा 1 नम्बर पनि सिनियरको आदेश मान्नुपर्छ हामीले। अनि यो चाहिँ उहाँले पहिले युकेमै बोल्नु भएको रहेछ। तपाईँहरूको चाहिँ यो उसबाट फास्ट अक्सफोर्डमा होइन, फास्टिङबाट अल्डरसलबाट डिनर नाइटमा, अल्डरसलको डिनर नाइट म त्यही लेखिदिन्छु। र उहाँले यस्तो लेख्नु भएको छ, म मानबहादुर गुरुङको नाति रुद्रबहादुर गुरुङ र आमा दुर्गामाया गुरुङको छोरा नरेश कोरिङ राई कोरिङ्गे लामा गुरुङ र बुहारी ठोस माया गुरुङ र एड्रेस धरान 11 दुर्गा चोक हाल युके। रकम मैले पठाएको छु 1,11,111 र एक अक्षरीमा 1,11,111 रुपियाँ सुम्निमा र पारवाङको मूर्ति प्रतिमा बनाउनको सर्वप्राणी हितको लागि सहयोग स्वरूप यो सो कार्य समितिलाई हस्तान्तर गर्दैछु भन्नुभएको छ।
आउनुहोस् सर।
धन्यवाद तपाईँलाई। म यो पैसा मैले हो हस्तान्तर गर्ने, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै तपाईँहरू युकेमा प्रतिबद्धता गर्ने हजुरहरू हुनुहुन्छ, तपाईँहरू पठाउनुहोस्, ढुक्काउनुहोस्। यो हाम्रो सुम्निमा पारुवाङ अवश्य बन्नेछ र सुम्निमा पारुवाङलाई तपाईँहरूलाई पनि आशीर्वाद दिनेछ। र यो मूर्ति भन्न कारण चाहिँ यस्तो हो कि भोलि तपाईँहरूलाई अनौठो नसम्झिनु होला। भोलि तपाईँहरूको हाम्रो चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ यो धर्मस्थल हुन्छ, त्यसमा सबै हामी धर्मको एउटा अपेक्षा राखेर त्यहाँ धुपबाती गर्न सबै जान, माग्न, आफ्नो सन्तान माग्न, शिक्षा माग्न, हरेक माग्न तिनै पारोङ सुम्निमाले दिनेछ र हामी त्यसको लागि चाहिँ जोरदार काम गर्दैछौँ। र हाम्रो नरेश कोरुङ्गी लामा गुरुङज्यूलाई उहाँले पठाउनु भएको 1,11,111 रुपियाँ म हस्तान्तरण लिँदै सबैलाई मेरो आन्तरिक हृदयबाट सेवा भन्न चाहन्छु। सेवा हजुर, सेवा।
हजुर हस्, यहाँ बनाउनु भगत लिम्बू हजुर, उहाँलाई यो चाहिँ
रातो बिल, रातो बिल चाहिँ रातो बिल, त्यो रातो बिल है।
बिल बनाउनु हजुरलाई यो हजुर हस् हस् हजुर हस् हस्
के अरे केही यहाँहरूले केही राखिदिनु होला, केही भन्न चाहनुहुन्छ?
ल धन्यवाद हजुर सम्पूर्णमा नमस्ते। म चाहिँ नरेश गुरुङ है। यो जुन यो अहिले हाम्रो अब कोषाध्यक्ष भनौँ, हाम्रो म्यानेजर हाम्रो दत्त गुरुजीले भन्नुभएको कुरोहरू चाहिँ यो मैले बेलायतमा अल्डरसोट भन्ने ठाउँमा डिनर नाइट रात्रि भोज भएको थियो। त्यही समयमा हामी मेयर साहबसँग पनि भेट्ने मौका मिलेको थियो र त्यही समयमा मैले पनि त्यहाँ बोलेको थिएँ र भन्नै पर्दाखेरि यो रकम चाहिँ अब कता कहाँ दिने भन्ने कुरो थियो। अहिले यो हालै यहाँ आइपुगेको अवसर यो मौका मिलेको हुनाले मैले यहाँ हाम्रो यो कमिटीलाई नै भनौँ हस्तान्तरण गरेको छु। र जहाँसम्म लाग्छ मलाई हिजो अस्ति बेलायतमा हुनुभएको हाम्रो सर भास्कर सरले पनि मलाई फोन गर्नुभएको थियो। उहाँलाई पनि यो जानकारी होस् कि मैले यो रकम चाहिँ यहाँ कमिटीलाई नै बुझाएको छु र तपाईँहरूले त्यहाँ अपडेट गरिदिनु हुन अनुरोध गर्दछु है। अनि त्यसै सन्दर्भमा अब यो हतार हतारको बेलामा पर्यो गर्दाखेरि मैले सबैलाई सम्बोधन गर्न सकिनँ होला, त्यसको लागि क्षमा प्रार्थी छु। र जो जे काम भइरहेको छ यो धरान नगरीमा अहिलेसम्म अब भनौँ हाम्रो धरानका मेयर हर्कराज साम्पाङज्यू आउनु भएपछि राम्रो काम भइरहेको हामीले देखिरहेका छौँ र यो काम जारी रहोस् भन्न चाहेँ। र अझै पनि उन्नति प्रगति गर्न बाँकी नै छ र म यो धरानमै बसेको हुनाले मेरो यो धरान चाहिँ अब सेकेन्ड बसोबास भनौँ न। म जन्मेको त अब भोजपुर दिङ्लामा जन्मेको हुँ म, तर अब यहाँ धरानमा आएर जुन मेरो कर्मको कामको सिलसिलामा म जब भर्ती भएँ त्यसपछि आएर बसेको चाहिँ म धरानमै हो। गर्दाखेरि धरानको माया नलाग्ने त कसलाई छ र। तर म सम्पूर्ण धरानवासीहरूलाई पनि यो आग्रह गर्न चाहन्छु कि धरानको उन्नति प्रगतिको लागि आफ्नो जुन ठाउँमा जस्तो ठाउँमा भए पनि आफ्नो धरानको लागि केही गरौँ भन्ने चाहनाले नै अहिले भर्खरै तपाईँहरूले केही दिन अगाडि यहाँ हाम्रो एकजना सरले भन्नुभयो अब यो दोस्रो कोखाको लागि पनि एक घर एक पाइप गरेर भए पनि तपाईँहरूले यो काम पुरा गर्नुपर्छ भन्ने आह्वान पनि मैले सुने। त्यसको लागि पनि तपाईँहरूले सबैले सहयोग गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु, किनकि यो हाम्रै लागि हो। अहिले भर्खरै तपाईँहरूलाई भन्नु पर्दाखेरि म यहीँ नजिकै बस्छु, तर आज राति मेरो लाइनमा चाहिँ पानीको पालो नपरेको हुनाले अहिले भर्खरै बिहान तपाईँहरूले पत्याउनुहोस् या नपत्याउनुहोस्, मैले 2000 लिटरको ट्याङ्की ल्याएर मेरो ट्याङ्कीमा पानी भर्दैछु है। मेरो लाइनमा धेरै घर पनि छैन, मेरोमा 17वटा कि 17 कि 19वटा घर छ है मेरो लाइनमा। तर के हो, यो पालो पर्खिँदाखेरि अहिले यो खरेडीको समय हुनाले पानीको अभाव अझै पनि छ अलिअलि, किनकि भर्खरै मेरो घरमा भनौँ बाहिरैबाट मेरो बेलायतबाटै मेरो नानीहरू आइपुगेको छ। हिजोको अलिकति पानी कम्ती पऱ्यो मेरो भागमा, त्यसो हुनाले अलिकति पानीको अभावै छ म भन्न चाहेँ। र यो हाम्रो दोस्रो कोका प्रोजेक्ट सफल भयो भने अझै पहिलाको भन्दा अब व्यवस्थित त भएको छ, पानीहरू पाइरहेको छौँ, खान नपाएको त होइन, तर प्रशस्त चलाउन नपाएको हुनाले गर्दाखेरि यो मैले अनुरोध गरेँ कि धरानवासीहरूले सबैले धेरै नभए पनि एक घर एक पाइप चाहिँ तपाईँहरूले दिनुपर्छ भन्ने मेरो पनि आग्रह हो है। यो बुझिदिनु होला, किनभने पानी हामी यो विश्वको दोस्रो जल सम्पदा भएको देश नेपाल, तर हामी नै पानी खान नपाएको अवस्था भएको हुनाले पानीको लागि हाम्रो टिमले यसरी जोरदार
यो कोन्याइ त्यहाँ उसलाई भन्नुभयो, हाम्रो उसलाई भन्नुभयो, के अरे योजनामा भन्नुभयो।
के अरे श्रमदान गरेर पाइप बोकिरहँदा तपाईँहरू कतिले चाहिँ त्यसको विरोध गरेको मलाई अलिकति मन परेको छैन भन्न चाहेँ।
ल योजनामा है
गर्दाखेरि हजुरहरूले सहयोग गरिदिनु हुन फेरि पनि अनुरोध गर्दै मैले जानी नजानी दुईवटा शब्द बोलेँ।
भन्नु होला है।
म त्यति साह्रो बोलिरहने मान्छे पनि होइन है, त्यसको लागि माफी गर्दछु। कसैलाई केही अब नराम्रो भन्न गएको खण्डमा अथवा नराम्रो लागेको खण्डमा पनि म माफी माग्न चाहेँ भन्दै हाम्रो यो अब कतिले के भनेछन् आफ्नो हेराइ हो, यो चाहिँ अब पक्का भन्यो भने एउटा आनी छैनको गीत जस्तै हो।
योजनामा भन्नुपर्छ, योजनामा वडा अध्यक्षहरूले ल भन्नुभयो नि।
यो फुलको आँखामा जे छ त्यही नै हो, कसैमा काँडा हुन्छ कसैकोमा फुल हुन्छ। तर हाम्रो यो सुम्निमा पारुहाङको प्रतिमा बनाउनको लागि पनि हामीले जे जति सक्यौँ त्यो सहयोग गऱ्यौँ। आशा छ अब सबैले माने जानेको कुराहरू अब सुम्निमा पारुहाङले सबैको हित गरून् भन्ने चाहन्छु। र यति भन्दै मेरो यो दुई शब्द यहीँ राख्न चाहेँ। म धेरै अरू के बोलिरहँ होइन, गर्दाखेरि तपाईँहरूले देखिरहनु भएकै छ। गर्दाखेरि सबैको दिन शुभ रहोस्, भवन्तु सर्वमङ्गलम भन्न चाहेँ। जय बुद्ध, नमस्कार।
सरले पनि केही भनिदिनुहोस् हजुर, तपाईँले पनि। अब
धन्यवाद हजुर। सर्वप्रथम त धरान उपमहानगरपालिकाका मेयर साथीहरू र श्रमदाताका कोष अध्यक्ष श्री दत्त लिम्बूज्यू र हाम्रो सम्पूर्ण श्रमदाता सरहरू, दिदीभाइ, दाजुबहिनीहरू सम्पूर्णलाई सेवाहरू, एकमुष्ट सेवाहरू। भन्नै पर्ने त मैले खासै केही पनि छैन, तैपनि अब तपाईँहरूको अगाडि आएर आज मेरो ससुरा बाबा र अनि मतलब हो दादाको छोराछोरीलाई के हो भतिजो भतिजीको जन्मदिन परेकोले गर्दाखेरि र मेरो आमा र बाबाको मतलब स्वर्गधाममा भएको कारणले एउटा सानो यो हाम्रो खोका दोस्रो प्रोजेक्टलाई होइन सानो सहयोग स्वरूप सहयोग दिएकोमा र प्रदान गरेकोमा त्यति नै हो हजुर, मेरो भन्नु खासै केही छैन हजुर। धन्यवाद हजुरहरूलाई।
ल thank you. के अरे अलिकति अब मैले राख्नुपर्ने भयो नि, ल मैले यहाँहरूलाई यो खादा लगाइदिनु भन्ने अनुरोध छ काठमाडौँबाट। त्यसले गर्दाखेरि यहाँहरूलाई है धन्यवाद छ। मैले फरक खालको लगाइदिएँ ल। यो ए उहाँलाई पनि ल यो मात्रै म यतिकै बोल्छु। धन्यवाद के अरे हाम्रो सरहरूलाई। के अरे अस्ति उता भेट भएको रहेछ युके आउँदाखेरि, खुसी लाग्यो यहाँहरू आज आउनुभयो। र चाहिँ नि हामीले सुम्निमा पारुहाङको प्रतिमा बनाउने भन्ने काम हाम्रो भइ नै राखेको छ। निकै ठुलो काम गर्न खोजिरहेछौँ र भइ पनि राखेको छ, सबैले सहयोग गरिराख्नु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सबै खालको सहयोग हामीलाई प्राप्त भइराखेकै छ होइन। अनि चाहिँ नि अब पानीको लागि पनि भन्ने सहयोग लिएर आउनु भएको छ होइन, दुवै खालको सहयोगहरू हामीलाई प्राप्त भइराखेकै छ। अब हामी चाहिँ अलिकति कस्तो खालको बुझाइराख्छु म चाहिँ भने बजेटले मात्रै काम गर्न सकिँदैन। बजेट भनेको ट्याक्स हो। बजेट बढाउनको लागि ट्याक्स बढाउनुपर्छ। ट्याक्स बढाउँदा चाहिँ गरिब दुखी सबैलाई लाग्छ, एकैचोटि लाग्छ। 100जना छ भने 100जनालाई नै लाग्छ ट्याक्स चाहिँ। तर सहयोग भनेको चाहिँ 100जनामा एकजनाले मात्रै गरी खाएको हुन्छ अथवा 10जनाले मात्रै अलि यसो चाहिँ गरी खाएको छ भने त्यो 10जनाले उसको इच्छाले, त्यो पनि कर छैन होइन, यहाँ तपाईँहरूले दिनै पर्छ आउनै पर्छ भनेर मैले कसैलाई भने पनि छैन। त्यसले गर्दाखेरि कोही स्व इच्छाले यहाँहरूले सहयोग गरेर त्यताबाट हामीले विकास गरिरहेछौँ र यो विधि चाहिँ अत्यन्तै उपयुक्त विधि भन्छु म चाहिँ होइन। र यसरी चाहिँ नै अब चलिरहेछ हाम्रो अभियानहरू। र यसमा चाहिँ अब हामीले पानी थप्नेदेखि लिएर पार्क बनाउनेदेखि लिएर होइन, विभिन्न खालका सांस्कृतिक सम्पदा निर्माण गर्नेदेखि लिएर यावत कुराहरू हामीले गरिरहेछौँ। धन्यवाद दिन चाहन्छु यहाँहरूलाई होइन। मन यहाँहरूले गर्नुभयो, मनले मात्रै हुन्न, धन पनि चाहिन्छ, धनले मात्रै हुँदैन, मन पनि चाहिन्छ। दुइटै कुराको फ्युजनबाट चाहिँ बन्ने हो यो यस्ता अभियान चाहिँ भन्न चाहन्छु। र सबैजनालाई म के अरे धन्यवाद दिन चाहन्छु। हाम्रो सर र म्याम दाजु दिदी आउनु भएको छ। युकेमा अब थुप्रैजनासँग भेट भएको थियो। अल्ट्रासटमा भेट भएको भनिसकेपछि त्यो एकछिन ल सुम्निमा पारो एकछिन ल, भगवान चामलिङको आयोजनामा हो। ए त्यसो भने त त्यो तपाईँले फेरि त्यो पनि लेख्नुपर्छ दाइ है। यो धरान समाज युके भगवान चामलिङजीको र 3-4वटा संस्थाले उठाएको थियो, त्यो लेख्नुपर्छ तपाईँले, त्यो फाल्टै लेख्नुपर्छ है। सुम्निमा पारुहाङ सहयोग के अरे समिति भनेर लेख्दा हुन्छ, अथवा त्यहाँ भगवान चामलिङ भनेर लेख्दा हुन्छ। त्यहाँ उहाँको अर्कै टिम थियो, धरान समाज युकेको होइन यो है। उहाँले फाल्टो फाल्टो तरिकाले चाहिँ तपाईँको कार्यक्रमहरू गर्नुभएको थियो र उहाँलाई पनि सम्झन चाहन्छु सबैजना। अब जे जति त्यहाँ तपाईँहरूले प्रतिबद्धता दिनु गर्नुभएको थियो त्यो रकमहरू हामीलाई छिटै प्राप्त भयो भने हामीले काम पनि यहाँ छिटै गर्न सक्थ्यौँ भन्ने पनि हो। धन्यवाद दिन चाहन्छु सबैलाई। सर कहाँबाट आउनुभयो?
म धरानबाट।
धरान 12। तपाईँ जस्ता व्यक्तिले चाहिँ नि सहयोग गरिराख्नु भएको छ, त्यसले गर्दा कोकाको पाइप हामीले पहिलो पनि ल्यायौँ र दोस्रो पनि ल्याउँदैछौँ। तर यसपालि चाहिँ यो सुम्निमा पारुहाङको यताउता भएकोले अलिकति त्यति धेरै भनौँ न पहिला जस्तो सहयोगहरू त्यति आएको छैन, त्यही पनि फाटाफुट्टा भइराखेकै अवस्था हो। र यहाँहरूले चाहिँ नि दिएको सहयोगले नै हामीले चाहिँ नि काम गरिरहेछौँ, पोहोर पनि गरेका थियौँ। र म भन्न चाहन्छु, के भन्न चाहन्छु भने यतिखेर अलिकति यो हाम्रो अभियानलाई मन नपराउने अथवा मसँग डराउने भनौँ न। अब हर्क साम्पाङले सबै कुरा गर्दै गयो, अब भोलि भोट कसरी माग्ने होइन, काम गरेको गरेकै छ, पैसा छैन पनि भन्दैन, योजना अगाडि सार्छ, पब्लिकले साथ दिएर गरेको गरेकै गर्छ। अब के गर्ने, अब यो मोडलले त खतम बनाउने भयो भनेर चाहिँ अब आफ्नो राजनीतिक अस्तित्व माथि चाहिँ खतरा भइसकेपछि अब केही दलहरू चाहिँ सङ्गठित रूपमै सल्लाह गरेरै लागेको छ मेरो पछाडि होइन। अब को को लागेको छ त्यो चाहिँ म भन्दिनँ होइन, थाहा छँदैछ, तपाईँहरूले आफै हेर्नु होला, बिस्तारै थाहा पाउँदै जानुहुन्छ। अनि उहाँहरूले चाहिँ के छ भन्दाखेरि उहाँहरूको फेरि विभिन्न खालका सङ्गठनहरू छन् होइन, जेमा पनि सङ्गठन छ, सिडिआरपीदेखि लिएर हरेक कुरामा। अनि त्यस्तै सङ्गठित मान्छेहरूले चाहिँ अब के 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 अफवाह फैलाइरहन्छन् होइन। अब के अरे भात खायो 50 लाखको भन्ने पनि आयो, हिजो मैले भनेको थिएँ होइन। अब 72जना 80जना मान्छे दैनिक काम गर्ने, अनि श्रमबार होइन त्यत्रो हजारौँको सङ्ख्यामा मान्छे आउने, सुँगुर काटेर खुवाउनु पर्ने, के खुवाउनु, त्यो चाहिँ दाताले नै भनेको क्या, सुँगुर खुवा भनेर पैसा आएको होइन, हामीले सुँगुर खुवाउँछौँ भने होइन, सुँगुरै किनेर दे भनेर आएको होइन, कुखुरा यति केजी किनेर दे भनेर एउटा सशस्त्र पैसा आएको, त्यो पैसाहरू खाएको कुराहरू होइन। अब पानीको कुरा, अब आज त अब आज पनि हामी श्रममा जान्छौँ, आज त सोमबार होइन होइन, सोमबार चाहिँ थुप्रै मान्छेहरू हामी हुन्छौँ, त्यहाँ पानी मात्रै हाम्रो कति कार्टुन सकिराखेको हुन्छ। अब यावत कुराहरूले गर्दाखेरि त्यो कुरा चाहिँ तपाईँको उहाँले भन्नुभएको छ। दाइसँग हिसाबसम्म फेरि पनि भन्न चाहन्छु, त्यस्ता कोही खोज पत्रकारिता गर्छु भन्ने मान्छे उहाँसँग आउनु र बिल पनि छैन तपाईँसँग, सबै कुराहरू हेर्नु है, अनि मात्रै खोज पत्रकारिता गर्नु होइन। हावामा पर गएर दूरबिनबाट खोज पत्रकारिता हुँदैन, दूरबिनबाट हुन्छ खोज पत्रकारिता भनेर रिसाउनु मन लाग्छ, तर रिसाउनु नहुने, रिसाउनु चाहिँ नहुने होइन।
नहुने।
पदले दिएन, नत्र त म त फेरि खत्रै मान्छे हो होइन, तर अब पदले अलिक दिएन, नत्र त यहाँ म त गाली पनि गर्थेँ, तर गाली गर्नु मिल्दैन, चोर फटासम्म चाहिँ भन्छु होइन, त्यति त भन्नु पाइन्छ होइन, पाइन्छ त्यति चाहिँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ के छ भने अब जे पाए त्यो नभन्नुहोस् होइन, पाइप खरिद गर्यो यति करोडको भन्छ होइन, 42-43 किलोमिटर होइन तपाईँको चाहिँ पाइप किन्दाखेरि कति लाग्छ यसो बुझ्नु नि। तल गएर नेपाल प्लास्टिकमा जानु, 6 मिटरको पाइपलाई मात्रै 7000 प्लस पर्छ, त्यो पनि छुट गरेर अझै त्यसले के कन्सेसन दिएको भनौँ न अब होइन। बोकेर लाँदा कति पर्छ होइन, ढुवानी खर्च कति पर्यो, अनि त्यो डाँडामा झारेको पाइप तल भिरमा के अरे झुन्डिँदै गएर अथवा तल खोलामा लिएको भिरमा झुन्डिँदै गएर माथि त्यो लाइनमा गर्दाखेरि कति लाग्यो खर्च। एक दिन आउनु छ है होइन, आउनु पर्यो नि, आएर हेर्नु पर्यो, एक दिन आउनु।
मलाई यार।
अनि मैले हिजो पनि भने तपाईँहरू पनि अब विरोधी हुनुहुन्छ होइन, विरोधीहरू पनि यसो चाहिँ नि प्ले कार्ड लिएर आउनु, यस्तो गरेर म चाहिँ विरोधी हो, विरोधी किताको भनेर यसो उभिनु मात्रै त्यहाँ 2 मिनट उभिनु, भात मासु हामी बिहा खुवाइहाल्छौँ पुरा होइन। विरोधीहरू पनि आज आउँदैछन्, उहाँहरूलाई पनि खाना खाजाको लागि पैसा दिनु है भन्यो भने ए झन् साह्रो पुलाउ खुवाउनु भन्ने आउँछ होला, पुलाउ खुवाउनु होइन, 10 थरीको मासु परिकार बनाउनु, त्यहाँ बफे सिस्टम बनाउनु भन्ने आउँछ कि बा होइन, भन्ने आउँछ कि। अनि खाने कुरा कसले के खायो कसले के लायो भन्ने चिज ठुलो कुरो होइन होइन। आज यहाँ चाहिँ विदेश भ्रमणमा गएर चाहिँ 74 करोड सिद्धियो भन्छ है प्रधानमन्त्री घुमेर आउँदाखेरि, त्यसो समाचारहरू छाप्ने तपाईँहरू नै हो होइन।
74 करोड सिद्धियो भन्छ एकचोटि घुमेर आउँदा। मैले त तपाईँको पब्लिकलाई गुहारेर लो है भनेर थुकतेल गरेर यी उहाँलाई तपाईँलाई मैले जबरजस्ती भने हो पैसा दिनु भनेर भन्नु है यहाँ नत्र है, होइन नि त है।
होइन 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 होइन।
तपाईँ स्वेच्छाले आउनुभयो है, दिनुभयो, यति नै दिनुपर्छ भन्ने थियो र थिएन, तपाईँले स्वेच्छाले दिनुभयो।
हजुर हजुर, हो, थिएन थिएन।
यस्तो स्वेच्छाले मान्छेले दिएको कुराले विकास गरिरहेको छु मैले।
हजुर, सही हो।
अब के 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 भन्ने गीत गाउनेहरू आउँछ, तर उनीहरूको गीत भनेको तपाईँको चाहिँ नि क्लब खान्छ क्या है, क्लब खान्छ। हाम्रो गीत चाहिँ सुपरहिट। हिजो एउटा गीत आएको थियो तर भन्दिनँ है। त्यसले गर्दाखेरि यसरी चाहिँ नि हामीले काम गरिरहेछौँ। यो हाम्रो चाहिँ नि अभियानलाई कसैले रोक्न सक्दैन, दुनियाँको कुनै तागतले है छेक्न सक्दैन। मैले भन्छु नि होइन, सक्दैन, कसैले रोक्न सक्दैन, कसैले मेट्न सक्दैन। पसिनाले लेखिएको इतिहास हो यो होइन, यसलाई कसैले मेट्न सक्दैन। जति नै जोर जुलुम गर्नु, जे नै गर्नु न होइन, गृहमन्त्रीलाई पक्राउ गरी पाउँ अरे है, के गरेको छ र हर्क साम्पाङले पक्राउ गरी? मैले उल्टोको पक्राउ गरी पाउँ भनेर बनाएको छु, गृहमन्त्री चुपो लागेर बसिरहेको छ है। गृहमन्त्रीलाई म भन्न चाहन्छु, तपाईँ देशको गृहमन्त्री हो भने होइन, त्यस्तो फटाक समाचारहरू लेख्ने मान्छेहरूलाई तपाईँको के अरे तपाईँले कारवाही गर्नुपर्छ, होइन भनेदेखि समाज चाहिँ विग्रहतर्फ जान्छ होइन। आज हेरौँ त सामाजिक सञ्जालमा है के भनिरहेछ मान्छे, सुरुवात कहाँबाट भयो, त्यो चिजहरू खोज्नु पर्यो होइन। पदमा बसेर मात्रै भएन क्या, काम पनि गर्नु पर्यो, यो भन्न चाहन्छु। र म सबैजनालाई भन्न चाहन्छु के भन्दाखेरि सत्य तथ्य सम्प्रेषण गर्नुहोस् होइन। पत्रकारहरूलाई मेरो सम्मान छ सधैँभरि। म आफै पनि एक खालको पत्रकारै हो क्या, भन्नुको मतलब म आफ्नो मिडिया, आफ्नो प्लेटफर्म के अरे ऊबाट प्लेटफर्मबाट चाहिँ दिइरहन्छु सन्देश। त्यसले गर्दाखेरि सबैजना होइन निष्ठावान बनौँ, इमान्दार बनौँ। त्यो बन्यौँ भनेदेखि चाहिँ तपाईँको देश बन्छ, होइन भनेदेखि देश चाहिँ तपाईँको बिग्रेर जान्छ, बिग्रिराखेकै छ, अझै बिग्रिन्छ।